सँग भेटघाट रहनसहन भइरहेको छ। कस्तो रहेछ त उहाँहरूको, जस्तो शरणार्थी शिविरको दयनीय अवस्थाबाट मुक्त भएर अहिले अमेरिका जस्तो एउटा संसारकै केन्द्र आकर्षित देशमा आएर बसेको अवस्थामा उहाँहरूको जीवनस्तरमा के परिवर्तन आएको छ कि के कस्तो महसुस गर्नुभयो अहिलेको यो भ्रमणको सिलसिलामा?
निश्चितै रूपमा जीवनस्तर, जीवन चलाउनका लागि मान्छेले गर्नुपर्ने मेहनत र कामको कुरा छ। अब त्यो हिसाबले हेर्ने हो भने यहाँ केही अलिकति बेटर लाइफ जस्तो त देखिन्छ, त्यो महसुस गरेको। सँगसँगै के पनि देखिन्छ भने आफन्तहरू बिछोडिँदाखेरिको पीडा मानिसहरूले महसुस गर्ने त्यो चाहिँ मैले धेरै महसुस गरेँ। कतिपयका आफन्तहरू शरणार्थी शिविरमै हुनुहुन्छ, अहिले पनि भुटानमै छोडिएकाहरू उतै हुनुहुन्छ। यो मानिसहरू यहीँ पनि पुनर्वासकै क्रममा पनि छरपष्ट हुनुभएको जस्तो कोही यहाँ अमेरिकामा, यहीँ पनि विभिन्न राज्यहरूमा र विभिन्न अरू मुलुकहरू क्यानाडा, डेनमार्क, नेदरल्यान्ड, नर्वेतिर आफन्तहरू रहेको र त्यो चाहिँ भेटघाटको क्रम अब समयक्रममा त्यो पनि सहज बन्ला। अब विश्व एउटा साँगुरिएको गाउँ अथवा ग्लोबल भिलेज बन्दैछ, त्यो त होला। तर बितेका वर्षहरूमा र अहिलेसम्म पनि मानिसहरूले यहाँ पुनर्वास हुनुभएका व्यक्तिहरूले महसुस गर्नुभएको कुरा चाहिँ त्यो वियोग, त्यो बिछोड चाहिँ त्यो आलै रहेछ, मैले त्यो महसुस गरेँ, थाहा पाएँ।
जस्तै अब अहिले पनि नेपालको पूर्वाञ्चलका शिविरहरूमा भुटानी शरणार्थीहरू अझै पनि हुनुहुन्छ, केही हजार शरणार्थीहरू होइन। उहाँहरू पुनर्वास हुने अथवा भुटान फर्किने अथवा नेपालमा बस्ने भन्ने कुरामा अझै पनि उहाँहरू दुविधामा हुनुहुन्छ। तपाईँ अब अमेरिका आएर भुटानी शरणार्थीहरूको बसोबास, जीवनस्तर हेरिसकेपछि उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
अब हेर्नुहोस्, अब त्यो अनिश्चय, उहाँहरू यता आउने कि त्यहीँ रहने कि भुटान फर्किने कि भन्ने विषयको जुन अनिश्चितताको कुरा गर्नुभयो, व्यक्ति मात्रै होइन, त्यसमा त नीतिहरू नै निश्चित छैनन्। पोलिसी नीतिकै तहमा पनि कुनै खास निश्चितता जस्तो नेपाल सरकारले अहिलेसम्म खुल्ला रूपमा चाहिँ हामी मानिसहरू राख्छौँ, शरणार्थीहरूलाई हामी बास सधैँका लागि दिन सक्छौँ भन्ने त्यस्तो कुनै कमिटमेन्ट गरेका छैन। बाहिर ल्याउने कुरामा, यता पुनर्वास भएर आउने कुरामा पनि यो कहिलेसम्म यो अब छिटै बन्द होला जस्तो पनि सुनिन्छ युएनएचसिआरका मानिसहरूको कुरा सुन्दा। र अब भुटानले भनेको कुरा त यहाँले भर्खरै सुन्नु पनि भइसक्यो होला। तर के देखिन्छ भने यसले चाहिँ यो अनिश्चयकै बिचमा छ अझैसम्म पनि। यो समस्या कसरी टुङ्गिएला, कसरी चाहिँ यो समस्याका पछिल्ला दिनहरू कस्ता होलान् भन्ने कुरामा कुनै निश्चितता त त्यो अन्दाज गर्नै सकिँदैन, अझै त्यस्तै देख्छु म पनि।
जस्तै नेपाल सरकारले चाहिँ अब त्यहाँ रहेका केही शरणार्थीहरू चाहिँ पुनर्वास हुन बन्दै नचाहने केही शरणार्थीहरू पनि छन् मानसिकता होइन। ती शरणार्थीहरूलाई चाहिँ अब नेपालमै केही नागरिकता उपलब्ध गराएर अब कुनै अभेगमा सिटीदेखि अलिकति कतै ठाउँ दिएर राख्नुपर्छ भन्ने अवस्थाले गर्दा स्थानीय स्तरको र कस्तो प्रतिक्रिया रहला अनौपचारिक गफगाफको शैलीमा हामी त्यस विषयमा?
त्यस्तो कुनै यो खासमा यो विषयमा स्थानीय तहमा चाहिँ त्यस्तो कुनै छलफल भएको मैले महसुस गरेको छैन। कतिपय शरणार्थी शिविरमा यो कुरा उठ्न सक्छ कोही कोही बेला, तर स्थानीय तहमा झापाकै समुदाय, झापा मोरङको समाजमा चाहिँ ठ्याक्कै यहाँले भन्नुभएकै विषयमा त्यस्तो कुनै छलफल भएको चाहिँ खासै छैन, अहिलेसम्म त्यस्तो बुझिँदैन। तर अब सहायता संस्थाहरूले दिने सहायता अब पुरा पहिले जुन लेभलमा जुन तहमा दिन्थ्यो त्यो अलिक घट्दै गएको जस्तो महसुस गरिएको छ। त्यसले चाहिँ के देखाउँछ भने मानिसहरू चाहिँ छिट्टै एउटा निर्णय लिन बाध्य हुनुपर्ने अवस्थामा पुग्लान् कि अथवा के होला भन्ने धेरै कुरा त अझै पनि निश्चित हुन बाँकी छ, तर यो अनिश्चयकै बिचमा चलिरहेको जस्तो लाग्छ अझै पनि।
ठिकै छ, यस विषयमा हामी कुनै दिन अन्य विषय लिएर अलिकति राजनीतिक छलफल गरौँला होइन। यो अहिले हाम्रो अनौपचारिक कुराकानीलाई बढी राजनीतिकतिर उ नगरौँ।
हो।
अनि भ्रमणको सिलसिलामा साथीभाइहरूले राम्रै सहयोग गरिरहनु भएको छ?
म जहाँ जहाँ पुगेको छु त्यहाँ चाहिँ जस्तो मैले शिविरमा रहँदाखेरि भेटेका, मैले रेडियोमा अन्तर्वार्ता गरेका व्यक्तिहरूसँगै भेट भइराखेको छ। यहाँ उहाँहरू कतिपयले अब यहाँ धेरैजसोले त काम गरिरहनु भएको पाएँ।